जय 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 अजामजितदोषगृभीतगुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः। अगजगदोकशामखिल शक्त्यव बोधकते क्वचिद जयात्मना च चरतोऽनुचरेन् निगमः। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। साथैमा रही भाव यो बनिरहोस्, कहिले वियोगै नहोस्। त्यो आकार हरे मुसुक्क मसिनो हाम्रा नजरमै रहोस्। त्यो आकार हरे मुसुक्क मसिनो हाम्रा नजरमै रहोस्। गर्दछु प्रभुको ध्यान सुमिरन लीला रस आस्वाद, दिनुहोस् अब त कृष्ण मलाई चरण कमलको वास। गर्दछु प्रभुको ध्यान सुमिरन लीला रस आस्वाद, दिनुहोस् अब त कृष्ण मलाई चरण कमलको वास। जय श्रीमन्नारायण। श्रियपति अखिल हेय प्रत्यनीक कल्याणैकताना अनन्तकोटि ब्रह्माण्ड नायक परात्पर पुराण पुरुषोत्तम भगवान श्रीमन्नारायण प्रभुको युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति अर्पण गर्दै परम मङ्गलमय भगवान का लीला चरित्रले युक्त भएको यो श्रीमद्भागवत स्वाध्याय, श्रीमद्भागवत स्वाध्यायशालाले विगतका केही श्रृङ्खलादेखि निरन्तर रूपमा यो भागवत स्वाध्याय सञ्चालन गर्दै आएको छ र यस स्वाध्यायशालामा जोडिएर यहाँहरू सबैले यथा समय लाभ लिइरहनु भएको छ। सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्द, भक्तवृन्द, विद्वद्वृन्द, भक्तिमयी ममतामयी मातृगण एवं छात्रगण, यहाँहरू सबैलाई आज पनि जय श्रीमन्नारायण भनेर हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै भगवानका चरण कमलको वाचिक सेवा सुरुवात गरिन्छ। अहिले चतुर्थ स्कन्धको प्रथम अध्यायको प्रसङ्ग चलिरहेको छ। स्वयम्भू मनु महाराजका तीनवटी छोरी मध्येमा माइली छोरीको चरित्र तृतीय स्कन्धको अन्तिममा हामीले श्रवण गर्यौं र जेठी छोरी र उनका सन्तानहरूको पनि चर्चा भयो। अहिले प्रसङ्ग चलिरहेको छ प्रसूति नाम गरेकी कान्छी छोरीको पवित्र लीला चरित्र। प्रसूति नाम गरेकी कान्छी छोरीको विवाह दक्ष प्रजापतिसँग भएको थियो र दक्ष प्रजापतिले 16वटी छोरी जन्माउनु भयो प्रसूतिबाट। ती 16वटी छोरी मध्येमा 13वटी छोरीको विवाह धर्म नाम गरेका देवतासँग भयो। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धिर्मेधा, तितिक्षा, ह्रीर, मूर्तिर्धर्मस्य पत्नयः। धर्म देवताकी सबैभन्दा जेठी पत्नीको नाम श्रद्धा भयो। यस्तै गरेर श्रद्धा जेठी पत्नी श्रद्धाले शुभलाई जन्म दिनुभयो र माइली पत्नी मैत्रीले प्रसादलाई जन्म दिनुभयो, दयाले अभयलाई जन्म दिनुभयो, त्यस्तै गरेर शान्तिले सुखलाई जन्म दिनुभयो, तुष्टिले मुदलाई जन्म दिनुभयो, पुष्टिले मयलाई जन्म दिनुभयो, क्रियाले योगलाई जन्म दिनुभयो, उन्नतिले दर्पलाई जन्म दिनुभयो र बुद्धिले अर्थलाई जन्म दिनुभयो, मेधाले स्मृतिलाई जन्म दिनुभयो, तितिक्षाले क्षेमलाई जन्म दिनुभयो, हिरीले प्रश्रयलाई जन्म दिनुभयो। त्यस्तै गरेर मूर्तिले सम्पूर्ण गुणले युक्त भएका कान्छी धर्मकी पत्नी कान्छीले नरनारायण भगवानलाई जन्म दिनुभयो। आदरणीय भक्तजनहरू, हामीहरूले पनि यदि हृदयमा भगवानलाई प्रकट गराउन चाहन्छौँ भने सबैभन्दा पहिला धर्मका पत्नीहरूलाई हृदयमा स्थान दिनुपर्ने हुन्छ। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, ह्री, यी चाहिँ धर्मका पत्नीहरू हुनुहुन्छ। र यसरी हामीले श्रद्धावान लभते ज्ञानम भनेअनुसार श्रद्धालाई धारण गऱ्यौँ, मैत्रीलाई धारण गऱ्यौँ अनि दयालाई धारण गऱ्यौँ। यसरी इत्यादि जो 13वटी पत्नी धर्मका पत्नीको जुन चर्चा भयो, यिनलाई हृदयमा स्थापना गरियो भने अनि बल्ल भगवान प्रकट हुनुहुन्छ, नरनारायण भगवान प्रकट हुनुहुन्छ। नरनारायण भगवान प्रकट भइबक्स्यो, जहाँ धर्मकी मूर्ति पत्नीबाट नरनारायण भगवानले अवतार लिबक्स्यो, त्यति बेला सारा देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्नुभयो, गन्धर्वहरूले गान गर्नुभयो, अप्सराहरूले पनि पुष्पवृष्टि गर्दै नृत्य गर्नुभयो। यस्तो दिव्य स्वागत, भव्य सम्मान भयो भगवानको। दिव्यवाद्यन्ततूर्याणि पेतुः कुसुमवृष्टयः मुनयः तुष्टुभुः तुष्टाः जगुर्गन्धर्व किन्नराः। मुनिहरूले स्तुति गर्नुभयो, गन्धर्व किन्नरहरूले पनि गान गर्नुभयो। नृत्य गान यस्तो परम मङ्गलमय उत्सव भयो भगवानको अवतार हुँदाखेरि। नृत्यन्ति स्म स्त्रियो देव्यासीत् परम मङ्गलम देवा ब्रह्मादयः सर्वे उपतस्थुरविष्टवैः। ब्रह्मादि गरेका सम्पूर्ण देवताहरूले स्तुति गर्नुभयो भगवानको। र यो स्तुतिको पावन प्रसङ्ग आजको स्वाध्याय यहाँबाट सुरु हुन्छ। 56 श्लोक, चतुर्थ स्कन्धको प्रथम अध्यायको 56 श्लोक। देवाउचुः यो मायया विरचितं निजयात्मनिदं खेरूपभेदमिव तत् प्रतिचक्षणाय एतेन धर्मसदने ऋषिमूर्तिनाद्य प्रादुश्चकार पुरुषाय नमः परस्मै प्रादुश्चकार पुरुषाय नमः परस्मै। बहुत गम्भीर स्तुति रहेको छ। सम्पूर्ण देवताहरूले भगवान नरनारायण प्रभुको स्तुति दुईवटा श्लोकले गर्नुभएको छ, तर दुईवटा श्लोकमा पनि सम्पूर्ण गागरमा सागर जस्तै भरिएर अर्थ रहेको छ। हे प्रभु, जुन हजुरले खे आकाशे आकाशमा आकाश जस्तै निर्मले आत्मनि, खे भनेको आकाश स्वरूपे आत्मनि, आकाश जस्तै निर्मल स्वरूप भएको आत्मामा, अथवा आत्मनि आधारभूते स्वस्मिन आफ्नै आधार भएको आफ्नै आत्मामा, रूपभेदम इदम विश्वम, यो अहिले देखिएको प्रपञ्च जो छ नि, यो पहाड पर्वत नदी नाला आकाश तारामण्डल सारा आकाशदेखि पातालसम्मका सारा चिजहरू जो रूपभेदम, यो रूपका भेदहरू रचना गर्नुभएको छ, यो सबै निजया आफ्नै माया प्रकृति आफ्नै सङ्कल्पको द्वारा आफ्नै प्रकृतिको द्वारा विरचितम रचना गरिएको हो। तत्प्रतिक्षणाय तस्य आत्मनः प्रतिचक्षणाय, तत्प्रतिचक्षणाय आत्मनः प्रतिचक्षणाय आफ्नो स्वरूपलाई नै प्रकाश गर्नको लागि हजुरले यस्तो प्रकारको रचना गरिबक्सेको। एतेन ऋषिमूर्तिना, आज ऋष्याकारेण आफ्नो स्वरूपलाई वास्तवमा यस्तो मेरो स्वरूप छ है भनेर नरनारायण रूपमा हजुर जो प्रकट भइबक्स्यो ऋषिमूर्तिको साथमा, ऋषि धर्म नाम गरेका देवता र मूर्ति भनेकी धर्मकी पत्नीको पुत्रको रूपमा हजुरले आफूलाई प्रकट गराइबक्स्यो। प्रादुश्चकार आविर्भावयामास यस्तो परम परस्मै पुरुषाय नमः। परम पुरुष जसलाई वेदहरूले सहस्रशी रेखा पुरुष भनेर पुरुषको परम पुरुषको रूपमा प्रतिपादन गरेका छन्, जसलाई सारा उपनिषदहरूले प्रतिपादन गरेका छन्। आज त्यस्तो हजुर मूर्ति पुत्र, माता मूर्तिको पुत्र भएर, धर्मदेवता र माता मूर्तिको पुत्र भएर प्रकट भइबक्स्यो। यस्ता हजुरको चरणमा कोटि कोटि वन्दना। यसको विलक्षण अर्थ आचार्यले यसरी पनि व्याख्या गरिबक्सेको छ। खे रूपभेदम, खे भनेको आकाशमा, यद्यपि निर्मल आकाश जति बेला शान्त स्वच्छ भएको हुन्छ नि, आकाशमा कुनै प्रकारको त्यहाँ आकार हुँदैन, त्यो आकार हुँदैन, त्यसो भए निलो देखिन्छ त भन्यो भने त्यो निलो त अनन्तताको द्योतक हो। निलो भनेको असीम आकाश, आकाशको पारावार थाहा नहुने भएको हुनाले निलो रङ्ग देखिएको हो, तर वस्तुतः आकाशको कुनै प्रकारको रङ्ग हुँदैन। जसरी निर्मल जल, स्वच्छ जलमा पनि अब शुक्ल भनेर त नैयायिकहरूले भन्नुभएको छ, तर एकदम निर्मल जलमा पनि कुनै आकार हुँदैन, कुनै रङ्ग हुँदैन जस्तै, तर पनि निलो तलाउ देखिन्छ। जलमा आफ्नो कुनै रङ्ग हुँदैन, एकदम स्वच्छ हुन्छ, त्यति मात्रै हो। तर त्यही पानी, स्वच्छ पानी धेरै अगाध असीम भयो भने त्यो जसरी निलो रङ्गको देखिन्छ, केही पनि नमिसिएको, त्यस्तै आकाशमा देखिएको जुन निलोपन छ त्यो पनि अनन्तताको, अपरिमितताको द्योतक हो, असीमितताको द्योतक हो। आकाशमा कुनै आफ्नो रूप हुँदैन र पनि बेला बेलामा कहिले त्यहाँ बादल आएर बस्दाखेरि, मेघका घना घटाहरू आएर बस्दाखेरि, त्यसैमा बिजुली चम्किँदाखेरि अथवा सूर्यको उदाउने अवस्था र अस्ताउने अवस्थामा त्यहाँ रङ्गी चङ्गी सप्तरङ्गीहरू, इन्द्रेणीहरू, इन्द्रधनुषहरू देखिन्छन् जस्तो प्रकारले। त्यस्तै प्रकारले हे प्रभु, खे रूपभेदम मेघवृन्दमिव, आकाशमा मेघको माला जस्तो, मेघको ताती जस्तो, आत्मनि आत्मामा जीव, आत्मनि भनेको जीवात्मामा इदम सुरनर तिर्यगादि भेदम। यहाँ अहिले यो कोही देवताको रूपमा, कोही मनुष्यको रूपमा, कोही दानवको रूपमा देखा परेका छन् विभिन्न प्राणीवृन्दहरू। यी सबै के हुन् भन्दा त्यही आत्मामा, निर्मल आकाश जस्तो आत्मामा देखिएका यी देवन तिर्यङ सुरनर तिर्यगादि भेदहरू हुन्। यो सबै कसरी भए भन्दा निजया भनेको मायया ईश्वराधीन प्रकृत्या, भगवानको अधीनमा भएर रहने भएकी प्रकृतिद्वारा विरचितम तत्प्रतिचक्षणाय त सुरनरादि देहात्मा अभिमानवतो जीवस्य प्रतिचक्षणाय प्राकृत देहादि रूपभेद विलक्षण ब्रह्मात्मक प्रत्यगात्म स्वरूप बोधनाय। सुर नर भनेको देवता, मनुष्य, दानव आदि गरिएका देह भएका, त्यही देहमा नै आत्माको अभिमान गर्ने भएका जीवात्माको प्रतिचक्षणाय भनेको प्राकृत देहादि रूपभेद विलक्षणाय, प्राकृतिक देहभेद आदिले विलक्षण भएका ब्रह्मात्मक प्रत्यगात्मा, ब्रह्मात्मक परमात्माकै स्वरूप भएको, परमात्माकै अंश भएको जीवात्मा जो हो त्यसको आफ्नो स्वरूपलाई बोधनाय प्रकाश गर्नका लागि त्यस प्रकाशद्वारा, त्यस दिव्य आलोकद्वारा भवबन्ध विमोक्षणाय, यो संसारको बन्धनलाई मुक्ति, बन्धनबाट मुक्ति दिलाउनका लागि आज हजुरले यस रूपमा नर नारायण भएर स्वयं नारायणले नरलाई उपदेश गरेर आफै गुरु र आफै शिष्य बनेर मन्त्ररत्नको प्रकाश गर्नको लागि, मूल मन्त्रको प्रकाश गर्नको लागि हे प्रभु हजुर यस रूपले प्रकट भइबक्सेको छ। त्यस्ता हजुर नरनारायणका चरण कमलमा कोटि कोटि प्रणाम। हे परम पुरुष, हे सर्वश्रेष्ठ पुरुष, हे पुरुषोत्तम, हजुरका चरणमा बार बार वन्दना। योऽयं स्थिति व्यतिकरोपशमाय सृष्टान् सत्वेन नः सुरगणान् अनुमेय तत्त्वः दृश्याददभ्रकरुणेन विलोकनेन यच्छ्रीनिकेतममलं क्षिपतारविन्दम् यच्छ्रीनिकेतममलं क्षिपतारविन्दम्। अनुमेय तत्त्वं, हे प्रभो, यो सारा जगतको रचना गर्ने भएका हजुर, तर वस्तुतः हजुरको कुन रूप छ भनेर वेदान्त शास्त्रको श्रवण गरेर, मनन गरेर, निदिध्यासन गरेर अनुमान गर्न पर्ने। अनुमेय तत्व अनुमेयम शास्त्रतो विचारणीयम, शास्त्रद्वारा मीमांसा गरिनुपर्ने, विचार गरिनुपर्ने जुन तत्व हो, अनन्त आश्चर्य शक्ति स्वरूपम, अनन्त आश्चर्य शक्तिले युक्त भएको हजुरको जुन स्वरूप हो, सोयम श्रीमन्नारायण, आज भगवान नरनारायण प्रभु यस रूपले प्रकट भइबक्सेको छ। स्थिति व्यतिकरोपशमाय, स्थिति व्यतिकर, स्थिति भनेको पालनको, व्यतिकर भनेको स्थितिमा आएको जुन अव्यवस्था हो त्यसलाई व्यवस्थित गर्नको लागि उपशम प्रलयश्च स्थिति व्यतिकर, सृष्टि स्थिति र संहारलाई स्थापना गर्न, संहारलाई सञ्चालन गर्नको लागि, अर्थात् जगत रक्षणार्थम, जगतको रक्षा गर्नका लागि आफैले सृष्टान उत्पादितान न अस्मान सुरगणान, आफैले जन्म दिएका, आफैले उत्पन्न गराएका हामी देवताहरूको संरक्षण गर्नका लागि नै हजुरले यस्तो रूप धारण गरेर प्रकट भइबक्सेको छ। सत्वेन, त्यस्ता हजुरले सत्व शान्त स्वरूपले अदभ्र करुणेन, अदभ्र करुणा भनेको अनल्प करुणा, दभ्र भनेको थोरै, अदभ्र भनेको धेरै, असीम अनन्त अनन्त करुणा गर्दै गर्दै, दया गर्दै गर्दै, कृपा गर्दै गर्दै अमलम श्रीनिकेतम श्रियो निकेतम आवासस्थानम तद अरविन्दम क्षिपता, मानव कमलको शोभालाई पनि हरण गर्ने भएका अरविन्द कमल श्री माता लक्ष्मीजीको निवास स्थान भएको जो कमल हो त्यो कमलको शोभालाई पनि तिरस्कार गर्ने आफ्नो कान्तिद्वारा, तिरस्कुर्वता विलोकनेन लोचनेन, आफ्नो नेत्र कमलद्वारा कमलको शोभालाई पनि तिरस्कार गर्दै गर्दै हामीलाई दर्शन दिइबक्सेको छ, कृपा गरिबक्सेको छ। यस्तै कृपा सधैँ सधैँ गरिबक्स्योस्। दृश्यता दृश्यात, सधैँभरि हजुरले यस्तै दृश्यात अदभ्र करुणेन विलोकनेन, अदभ्र करुणेन विलोकन, मायापूर्वकको हेराई, कृपापूर्वकको हेराई, करुणापूर्वकको हेराई दर्शनद्वारा हामीहरूलाई सधैँ सधैँ यसै गरी कृपा गरिरहिबक्स्योस्। एवं सुरगणैस्तात, मैत्रेयजी भन्नुहुन्छ विदुरजी, यस प्रकार सारा देवताहरूले स्तुति गर्दै गर्दै जानुभयो। एवं सुरगणैस्तात भगवन्ताववेष्टुतौ लब्धावलोकैर्ययतु अर्चितौ गन्धमादनम्। हे तात, हे विदुरजी, सुरगणै देववृन्दै ब्रह्मादिभिः, ब्रह्मादि सम्पूर्ण देवताहरूद्वारा अभिष्टुतौ प्रार्थितौ प्रार्थना गरिएका देव नरनारायण भगवान लब्धावलोकै सम्पूर्ण देवताहरूलाई मधुर दर्शन दिएर सारा त्यहाँ उपस्थित भएका जो जो हुनुहुन्थ्यो सबैलाई कृपा गर्दै गर्दै दर्शन दिँदै दिँदै अवलोकयतै प्रार्थना अनुसारेण प्राप्त कृपावलोकै सुरगणै अर्चितौ, आफूलाई कृपा गरेका भगवानको पूजा गरिसकेका देवताहरूलाई वरदान प्रदान गरेर भगवान गन्धमादन पर्वतमा जानुभयो, बद्रिकाश्रम भन्दा माथि, जहाँ अहिले वर्तमान अवस्थामा अलकनन्दाको तटमा त्यो नारायण पर्वतको काखमा भगवान बद्रीनारायण रहनुभएको छ। यदि कोही पनि भक्तहरू बद्रीनाथ जानुभएको छ भने, बद्रीनाथ भगवानको दर्शन गर्नुभएको छ भने, बद्रीनाथ भगवान जहाँ बस्नुभएको छ तप्तकुण्डभन्दा मासतिरपट्टि, नारद शिला भन्दा मासतिरपट्टि जहाँ भगवानको सान्निध्य रहेको छ, भगवानको त्यस दिव्य स्थानबाट माथि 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 पहाडको चुचुरामा, नारायण पर्वतको चुचुरामा गन्धमादन पर्वतमा भगवान तपस्या गरेर आजका दिनसम्म पनि बसिरहनु भएको छ। यसरी अर्चितौ गन्धमादनम, गन्धमादन पर्वतमा जानुभयो।
ताभिमौ वै भगवतो हरेरंसाविहागतौ भारव्ययाय च भुवः कृष्णौ यदुकुरुद्वहौ। नरनारायण भगवानको अलौकिक चरित्र, अलौकिक लीला एकादश स्कन्धमा पनि वर्णन हुन्छ र पञ्चम स्कन्धमा पनि सम्पूर्ण यो भारतवर्ष, भारत भनेको अहिले गणराज्य भारत मात्रै नभएर भारतवर्षको सिमाना जहाँसम्म हो त्यो सम्पूर्ण भारतवर्षको या सम्पूर्ण पृथ्वीकै रक्षाका लागि भगवान नरनारायण गन्धमादनको धुरीमा पर्वतमा तपस्या गरेर लोकरक्षाको कार्य गरिरहिबक्सिएको छ। ताभिमौ वै भगवतो हरेरंसाविहागतौ भारव्ययाय च भुवः कृष्णौ यदुकुरुद्वहौ। उनै नरनारायण भगवान पृथ्वीको भारलाई उतार्नको लागि अर्जुन र श्रीकृष्ण बनेर आउनुभयो भन्दै हुनुहुन्छ है विदुरजी। कुरा बुझ्नुभयो नि? मैत्रेयजी भन्दै हुनुहुन्छ ताभिमौ वै तौ इमौ नरनारायणौ, उनै नरनारायण भगवान भगवत हरे अंशौ, भगवान श्री हरिका अंश, अंश भनेको अवतार रूप, भुव भारव्ययाय पृथ्वीको सम्पूर्ण भारलाई उतार्नको लागि भारापनयनाय यदुकुरुद्वहौ, यदुवंशमा अवतार लिनुभयो भगवान श्रीकृष्णचन्द्र प्रभुले। श्रीमन नारायण प्रभु नै श्रीकृष्णको रूपमा प्रकट हुनुभयो र कुरुकुलमा जन्म लिनुभएका नरका अवतार भएका अर्जुन, इमौ कृष्णौ, यी दुवैजना कृष्ण, नर कृष्ण, अर्जुन कृष्ण, कृष्णार्जुन रूपेण यह आगतो, यहाँ आउनुभएको, अवतार लिनुभएको भनेर निश्चितम निश्चय गर्नुहोस्, जान्नुहोस्। अर्जुने तु नरावेशः कृष्णो नारायण स्वयं। अर्जुनमा नरको आवेश छ। यद्यपि अर्जुनको उत्पत्ति हुँदा, जन्म हुँदाखेरि देवराज इन्द्र अनि अब माता कुन्ती, पाण्डुका अंश सबै मिल्दै मिल्दै आएका छन्, तर अर्जुन चाहिँ नरको आवेश हुनुहुन्छ भने भगवान श्रीकृष्ण चाहिँ साक्षात् नारायण हुनुहुन्छ। यहाँसम्मको चरित्र धर्मकी पत्नीबाट जन्मिएका सन्तानको चरित्र निरूपण गरिँदै थियो। अब 13वटी छोरी, 16वटी छोरी मध्येमा 13वटी छोरीको विवाह धर्मदेवतासँग भयो, एउटी छोरीको विवाह अग्नि देवतासँग भएको थियो। स्वाहाभिमानिनश्चाग्निरात्मजा स्त्री नजी जनत पावकं पवमानं च हुतिं शुचिं च हुत भोजनम। अग्नि नाम गरेका देवतालाई स्वाहा नाम गरेकी छोरी विवाह गरेर दिनुभएको थियो र अग्निः पत्नी स्वाहा, अग्निकी पत्नी स्वाहाले पनि हुतभोजनम, हुतभोजन तीन भाइ छोरालाई जन्माउनु भयो। एउटाको नाम छ हुतभोजन, अर्काको नाम छ पावक, अर्काको नाम छ सूची, अथवा पावकम पवमानम सूचिम। अब यिनै एउटा पावक, पवमान र सूची हुतभोजनम हवन गरेको चिजलाई देवताहरूसँग पुर्याउने तत्तत् देवताको उद्देश्यले अग्निमा आहुति दिएको द्रव्यलाई अमृतको रूपमा परिणत गरेर तत्तत् स्थानमा सोमको रूपमा, अमृतको रूपमा पुर्याउने भएको हुनाले अग्निमुखावै देवा भनेर बताइन्छ। यस्ता अग्निलाई विवाह गरेर दिएकी स्वाहाले तीन भाइ सन्तान जन्माउनु भयो, पावक, पवमान र सूची नाम गरेको। यसरी तीन भाइ हुनुभयो। पवमान स्याद् वै पावक स्मृतः निर्मथ्य पवमान स्यात् वैद्युतः पावक स्मृतः यस्यासु तपते सूर्य शुचिरग्नौ शुचिरग्निस्त्वसौ स्मृतः। शुचिरग्नौ रग्निस्त्वसौ स्मृतः, सूर्यबाट जुन तेज आएको हुन्छ जसलाई सूची भनेर बताइन्छ। निर्मथ्यमान पवमान, मथन गरेर प्रकट भएका अग्निलाई पवमान भनेर बताइन्छ। बिजुली चम्किँदाखेरि जो बिजुली चम्किन्छ नि त्यो चाहिँ पावक भनेर बताइन्छ। हाम्रो घरमा बल्ने जुन बिजुली बलिरहेको हुन्छ नि यसको नाम पनि पावक भनेर सम्झिँदा हुन्छ। पवमानं शुचिं चेति त्रिन् अभिमानिनः, अग्नि अभिमाननो देवान, अग्निका अभिमानी तीनवटा देवता पवमान र सूची र पावक नाम गरेका हुनुभयो। तेभ्यो अग्नयः समभवत् चत्वारिंशत् च पञ्च च एकोन पञ्चाशत् सात एकोन पञ्चाशत् साकं पितृपितामही। अब तेभ्यो अग्नयः, तेभ्यः पावक पवमान सूचिभ्यः, यी तीन थरी जो अग्नि हुनुहुन्छ यी तीन थरी अग्निबाट चत्वारिंशत् च पञ्च च भनेको 45 अग्नि हुनुभयो। 15 15 15 त्यहाँ 45वटा अग्नि अरू हुनुभयो र बाँकी रहेका आफ्ना पिताजी अग्नि अनि पावक पवमान र सूची अनि 15 त्यहाँ 45 गर्दाखेरि जम्मा 49 थरी अग्नि हुन्छन्। 49 अग्नि र 49 नै वायु पनि हुन्छन् र त्यही भएर समसङ्ख्याक भएको हुनाले मित्र मित्र मानिनुहुन्छ अग्नि र वायु देवता। वैतानिके कर्मणि यन्नाम भेर ब्रह्मवादिभिः आग्नेय इष्टयो यज्ञे निरूप्यन्ते अग्नयस्तु ते। वैतानिके वैदिके कर्मणि वैदिक कर्ममा यज्ञे यज्ञमा यन्नामभिः जसका नामले अग्निनाम नामभि अग्निका अनेक नामहरू रहेका हुन्छन्। ब्रह्मादिभिः भिन्न भिन्न प्रकारको जस्तो नामकरण गर्दा एउटा हुन्छ, पौष्टिक यज्ञ गर्दाखेरि एउटा नाम हुन्छ अग्निको, र अन्तिम अवस्थामा जो शव संस्कार गरिन्छ तिनी अग्निको क्रव्याद नाम हुन्छ। यसरी अग्निका भिन्न भिन्नै कर्ममा भिन्न भिन्न नाम हुने गर्छन्। वैदिक वैतानिक भनेको वैदिक कर्ममा यज्ञमा अग्निका भिन्न भिन्न देवताहरू भिन्न भिन्न नामहरू रहेका छन्। त्यही 49 मध्येमा कुनै यज्ञमा कसको कुन अग्निको प्रतिष्ठा हुन्छ, कुनै यज्ञमा कुन अग्निको प्रतिष्ठा हुन्छ। हेर्दाखेरि अग्निको ज्वाला उस्तै देखिए पनि त्यो अग्नि भिन्न भिन्न स्वरूपका हुन्छन्, भिन्न भिन्न काम र भिन्न भिन्न प्रयोजनका लागि भिन्न भिन्न नाम र भिन्न भिन्न संज्ञाले पूजित हुन्छन्। यस्तै गरेर आग्नेय अग्निदेवता देवताका इष्टय यागाः, यसरी अग्निद्वारा भिन्न भिन्न इष्टिहरू या यज्ञहरू निरूपित हुन्छन्। तिनीलाई अब 49 अग्नि भनेर बताइन्छ। अग्निख्वाताः वरिसदः सौम्याः पितर आज्यपाः साग्नयो नग्नयस्तेषां पत्नी दाक्षायणी स्वधा। अब अर्की छोरी जुन हुनुहुन्थ्यो, एउटी छोरी पितृ नाम गरेका देवतालाई विवाह गरेर दिनुभएको थियो। ती पितृ पनि धेरै थरी हुनुहुन्छ। अग्नौ पक्वम सदन्ते। अब अग्निख्वाता भने आदि गरेका जो पितृगणहरू हुनुहुन्छ तिनी मध्येमा कोही अग्निख्वाता भनेका अग्नौ पक्वम सदन्ते, अग्निमा पाकेको अन्नलाई ग्रहण गर्ने भएको हुनाले उहाँहरूको नाम अग्निख्वाता रहन गयो। त्यस्तै गरेर वरिसदः दैत्यानाम पितर, दैत्यका पितृहरू जसलाई वरिसद भनेर बताइन्छ। सौम्या सोमपाह पितर, सोमपा सोमलाई पान गर्ने भएका पितृहरूलाई सोमपा भनिन्छ। आज्यपा आज्याघारा, अग्निमा दिएको जुन आज्याघारालाई ग्रहण गर्ने देवताहरू हुनुहुन्छ उहाँहरूलाई आज्यपा भनिन्छ। येसु साग्नय, यिनीहरूमध्येमा कोही साग्निक भनेको अग्निद्वारा पनि भाग ग्रहण गर्ने हुनुहुन्छ भने कुनै कुनै पितृहरू चाहिँ बिना अग्निपाकको नै ग्रहण गर्ने हुनुहुन्छ, त्यस उहाँहरूको नाम अनग्नय अनग्नि रहेको छ। उभय विधानाम पितृणाम दाक्षायणी दक्षदुहिता स्वधा पत्नी। अब यी दुवै थरी पितृगणहरू जो हुनुहुन्छ उहाँहरूकी पत्नी स्वधा नाम गरेकी पत्नी हुनुहुन्छ। तेभ्यो दधार कन्ये द्वे वयुनाम धारिणीं स्वधा उभे ते ब्रह्मवादिन्यौ ज्ञान विज्ञान पारगे। अब स्वधा नाम गरेकी पितृहरूकी जो पत्नी हुनुहुन्छ स्वधाले पनि दुईटी कन्यालाई जन्म दिनुभयो। पितृशक्ति स्वरूपा तत्पत्नी स्वधा, सा स्वधा पितृको शक्ति स्वरूप भएकी जुन स्वधा हुनुहुन्छ उहाँले अब ती पितृहरूद्वारा दुईटी छोरीलाई जन्म दिनुभयो। एउटीको नाम हो धारिणी बयुना र अर्कीको नाम हो धारिणी। यी दुवैजना कन्यालाई गर्भमा धारण गर्नुभयो। ती दुवै कन्याहरू चाहिँ ब्रह्मवादिनी भनेको वेद विचार विचक्षण हुनुभयो, ज्ञान विज्ञान पारङ्गत हुनुभयो। ज्ञान विज्ञान पारगे, ज्ञान र विज्ञानमा पारङ्गत भएका दुवै बहिनी हुनुभयो। शास्त्रजन्यम विज्ञानम, ज्ञानम शास्त्रजन्यम विज्ञानम विवेकादिजन्यम। ज्ञान भनेको शास्त्रजन्य, शास्त्रबाट उत्पन्न हुने भएको जुन ज्ञान छ त्यसलाई ज्ञान भनिन्छ भने विवेकबाट उत्पन्न हुने भएको जुन ज्ञान छ त्यसलाई विज्ञान भनिन्छ। यसरी ज्ञानम तयोः पारम अन्तम गच्छन्तः, ज्ञान गच्छतः, ज्ञानको पारङ्गत, ज्ञान र विज्ञानको अन्तमा पराकाष्ठामा पुग्ने भएका दुवै बहिनी हुनुभयो। अब एउटी छोरी बाँकी रहनुभयो। 16वटी छोरी मध्येमा सती नाम गरेकी छोरी, जसको विवाह शङ्कर भगवानसँग हुन्छ। भवस्य पत्नी तु सती भवं देव मनुव्रता आत्मनः सदृशं पुत्रं न लेभे गुणशीलतः। आत्मनः सदृशं पुत्रं न लेभे गुणशीलतः। भवस्य पत्नी भव, भगवान शङ्करकी पत्नीको नाम भयो सती। गुणशीलता, गुण र शील अनुसारले आत्मन सदृशम आफ्नो जस्तै सदृशम भवम देवम अनुव्रता, अत्यन्त भगवान शङ्करकी अनुव्रता हुनुभयो। स्वभाव दुवैजनाको मिल्दोजुल्दो थियो, अनुहार स्वभाव रङ्ग ढङ्ग सबै कुरा मिल्दोजुल्दो थियो, तर आफू जस्तै सन्तान चाहिँ उहाँले प्राप्त गर्नु भएन। अगाडि भन्नुहुन्छ मैत्रेय विदुरजी, सन्तान प्राप्त भएन, त्यसमा त सतीबाट कुनै सन्तान भएनन्, त्यो त कुनै दुःखको कुरा थिएन। तर एक दिन पिताको कारणबाट भगवान शङ्करकी पत्नी दक्षकी पुत्री पिताको हठको कारणबाट शरीर त्याग्न पुग्नुभयो भन्ने कुरा सुन्नुहुन्छ। पितर्य प्रतिरूपे स्वे भवाया नागसे रुषा अप्रौढैवात्मनात्मानम् अजहात योग संयुता। तत्र हेतुमाह पितरीति, पिताजी कुपित भएको हुनाले स्वे पितरी दक्ष अनागसे निरपराधाय, आफ्ना पिताले अनागसे अपराध रतिभर अपराध नभएका भवाय शङ्कराय शङ्करलाई, शङ्करका प्रति रुषाहरू अत्यन्त क्रोधले, क्रोधेन हेतुना अप्रतिरूपे प्रतिकूले सती एकदम कुपित भएर भन्नु नभन्नु भन्नुभयो। अप्रौढैवा बिचरा बालकै अवस्थामा भएकी सतीले आत्मना स्वयमेव योग संयुता योगाग्नि अग्निधारणाम आश्रित्य शरीरमा अग्नि प्रकट गराएर आत्मानं देहम अजहात आफ्नो शरीरलाई, यहाँ आत्मा शब्दको अर्थ देह, आत्मानं देहम अजहात आफ्नो शरीरलाई परित्याग गरिदिनु भयो। अत्यजत योगाग्निना देहम ददाह, योग अग्निद्वारा देह डढाउनु भयो। यद्यपि हजुरहरूले कहीँ स्वस्थानीको कथा पढेको भएदेखि त्यहाँ दक्षको अग्निकुण्डमा अम्फालेर सतीदेवीले शरीर त्याग्नुभयो भन्ने कुरा आउँछ। यसको परिष्कार अघिल्लो अध्यायमा पनि हुनेछ। यसो गर्दै यहाँ अध्याय सम्पन्न हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। विदुर उवाच। अब चतुर्थ स्कन्धको द्वितीय अध्याय प्रारम्भ हुन्छ। विदुरजी र मैत्रेयजीको अत्यन्त सुमधुर संवाद चलिरहेको छ। विदुरजीले प्रथम अध्याय, चतुर्थ स्कन्धको प्रथम अध्यायको अन्तिममा सुन्नुभयो कि प्रौढ अवस्थामा वृद्धावस्था पनि नभइकन सतीदेवीले शरीर त्याग गर्नुभयो भन्ने कुरा सुनेर विदुरजीको मनमा शङ्का उत्पन्न हुन्छ कि संसारका हरेक मातापिताले आफूले दुःख पाएर पनि सन्तानको सुखको कामना गर्नुहुन्छ, तर दक्ष प्रजापतिले त्यस्तो के आचरण गर्नुभयो जसले गर्दा सतीले देह नै त्याग्न पर्यो? यही विषयमा सन्देह लागेको कुरा सोध्दै हुनुहुन्छ विदुरजीले मैत्रेयजीसँग। विदुर उवाच भवे शीलवतां श्रेष्ठे दक्षो दुहित्री वत्सल विद्वेषमकरोत् कस्मात् अनादृत्यात्मजां सतीम्। भवे शीलवतां श्रेष्ठे दुहित्री वत्सल, दुहित्रीषु वत्सल, पुत्रीका उपरमा वात्सल्य भाव गर्ने भएका स्निग्धोपि दक्ष अत्यन्त प्रेम गर्ने भएका दक्षले आत्मजाम सतीम अनादृत्य सतीको अनादर गर्दै गर्दै उपेक्ष शीलवताम निर्वैरादि स्वभाववताम, संसारमा जो हारेका व्यक्ति छन्, जो संसारमा संसारले त्यागेका व्यक्ति छन्, जसको कहीँ थातबास हुँदैन, त्यस्ता व्यक्तिलाई भगवान शङ्करजीले साथ दिनुहुन्छ। यसरी निर्वैर कसैसँग पनि वैरभाव नगर्ने, शत्रुता गर्नेका प्रति पनि कल्याणको कामना गर्ने भएको हुनाले जसको नाम नै शिव रहन गएको छ, त्यस्ता शीलवताम शील र निर्वैरत्वादि स्वभावले युक्त हुने व्यक्तिहरूमध्येमा अत्यन्त श्रेष्ठ भगवान शङ्करजी भवे शिवे। शिवजीमा कस्मात् हेतो विद्वेषमा गरोत्, के कारणले विरोध गर्नुभयो? कस्तम चराचर गुरुम निर्वैरम शान्त विग्रहम आत्मा रामं कथम द्वेष्टि जगतो दैवतम महत्। कह प्रजापतिर्दक्ष, क भनेका प्रजापति दक्षले चराचर गुरुम चराणाम गुरुम, चराचर चर भनेको जङ्गम र अचर भनेको स्थावर, स्थावर जङ्गमात्मक सम्पूर्णलाई ज्ञानको उपदेश गर्ने भएका भगवान शङ्करजी निर्वैरम शान्त विग्रहम, कसैसँग वैरभाव नगर्ने शान्त स्वभाव भएका, शान्ति प्रचुर भएका आत्माराम आत्मनि परमात्मनि आराम, आत्माराम भनेको परमात्मामा आराम गर्ने भएका, परमात्मामा नै रति भएका, आराम रतिर्यस्य सतम, परमात्मामा रति प्रीति, भगवानमा प्रीति भक्ति भएका, जगतः जिज्ञासु लोकस्य महद्दैवतम, ज्ञानी जिज्ञासुहरूका लागि महान देवता, ज्ञानदाता, महान गुरु, महान आराध्य भगवान शिवजीलाई कथम द्वेष्टि कह प्रजापति, कथम द्वेष्टि, प्रजापतिले किन विरोध गरे? यही कुरा कृपा गरेर हजुरले प्रकाश पारिबक्स्योस्। कस एतदाख्याहि मे ब्रह्मन् जामातुः श्वशुरस्य च विद्वेषस्तु यतः प्राणांस्तत्यजे दुस्त्यजान् सती। हे ब्रह्मन्, हे गुरुदेव, यतः यस्मात् हेतु जामातु शिवस्य श्वशुरस्य, जुन कारणले जामातु ज्वाइँ र ससुराको दक्ष प्रजापतिको विद्वेष विरोध भयो, जुन विद्वेषको कारणले सतीले दुस्त्यजान प्राणान त्यक्तुम अनर्हान अपि प्राणान, अत्यन्त त्याग्न अयोग्य आफ्ना प्राणलाई शरीरलाई किन त्याग गर्नुभयो, यो मलाई आख्याही बताइबक्स्योस्। मैत्रेय उवाच पुरा विश्वसृजां सत्रे समेताः परमर्षयः तथा मरगणा सर्वे सानुगा मुनयोग्नयः। पुरा प्रथमे कल्पे, म पुरानो कथा सुनाउँछु स्वयम्भू मनुको पालामा। अहिले हामीहरू जहाँ रहिरहेका छौँ यो चाहिँ सातौँ मनुको पालो चल्दैछ, वैवस्वत मनुको पालो चल्दैछ। त प्रथम मनु आदि मनु स्वयम्भू मनु महाराजको पालामा एक पटक यस्तो परिस्थिति बन्यो, विश्वसृजाम मरीचि आदि प्रजापति नाम सत्रे, मरीचि आदि गरिएका जो प्रजापतिहरू हुनुहुन्छ बहुयजमान कर्तृके यागे, धेरै यजमानहरू भएर यजमानले धेरै सङ्ख्यामा जम्मा भएर उपस्थित भएर सङ्कल्प गरेर गरिनुपर्ने जुन यज्ञ थियो त्यसमा सानुगाह सानुचराह परमर्षय, सम्पूर्ण अनुचरले सहित भएका परमर्षिहरू तथा अमरगणाः सम्पूर्ण देवताहरू, इन्द्रादय मुनय इन्द्रादि गरेका मुनिहरू, अग्नयश्च समेताः सम्पूर्ण अग्नि 49 अग्निहरू पनि सम्मिलित भएर विशाल यज्ञ भएको थियो। अब त्यसमा त्यो यज्ञमा अब दुर्भाग्यको कुरा, त्यस यज्ञमा दक्ष प्रजापतिलाई अध्यक्ष बनाइएको थियो, अगुवा बनाइएको थियो। कोही कोही व्यक्तिलाई पद मिलेपछि त्यो मद आफै आइलाग्छ कि, मदिराको मदले बरु छोड्ला तर पदको मद चाहिँ यस्तो भित्रसम्म नसा लागेको हुन्छ जसले गर्दाखेरि मानिसले अन्यथा गर्ने कुरा पनि गर्छ, नगर्ने पनि गर्न भ्याउँछ। भयो त्यस्तै यहाँ तत्र प्रवृष्टं ऋषयो दृष्ट्वार्कमिव रोचिषा भ्राजमानं वितिमिरं कुर्वन्तं तन्महत्सदः। स्वरोचिषा, त्यहाँ सभामा सबैजना त्यस धर्म सभामा सबैजना बसिरहनु भएको थियो। अब सबैजना बसिरहेको ठाउँमा स्वरोचिषा, रोचिषा भनेको तेजसा अर्कमिव आदित्यम इव, अर्क भनेको सूर्य जस्तो अत्यन्त प्रकाशमान हुँदै भ्राजमानम प्रकाशमानम तन्मह सदः तेषां महतीं सभां वितिमिराम अन्धकार रहितां कुर्वन्तं। त्यो सभामा पुरै छर्लङ्ग जति उज्यालो छ त्यसमा पनि अब सयौँ गुणा उज्यालो थप्दै थप्दै त्यो यज्ञमा दक्ष प्रजापति अन्तिममा प्रवेश गर्नुभयो।
अब दक्ष प्रजापतिलाई आउँदै गरेको देखेर, परम तेजस्वी दक्ष प्रजापतिलाई आउँदै गरेको देखेर सबैजना जुरुक्क उठ्नुभयो। उदतिष्ठन् भनेर यो छैटौँ श्लोकमा अगाडि बताइन्छ। उदतिष्ठन् सदस्यास्ते स्वधिष्णेभ्यः सहाग्नयः ऋते विरिञ्चं सर्वं च तद्भाषा क्षिप्तते चेतसः। विरिञ्चं चतुराननं ऋते, भगवान चतुर्मुख ब्रह्माजीलाई छोडेर सर्वं शिवं च ऋते शङ्करजीलाई पनि छोडेर बाँकी रहेका सम्पूर्ण सभासदहरू उठ्नुभयो। सभासदा दक्ष तेजस आक्षिप्त, दक्षको तेजले गर्दा आक्षिप्त भएका भनेको अभिभूत चित्त भएका छँदा ओहो यस्तो परम तेजस्वी आउनुभयो भनेर सहाग्नय अग्नि आदि देवताहरू सहित भएका सम्पूर्ण सदस्यहरू स्वधिष्णेभ्य स्वासनेभ्य उदतिष्ठन आफ्ना आसनबाट सबैजना उठ्नुभयो। यो देखेपछि दक्ष प्रजापतिलाई के भयो भने वा म कति ठुलो रहेछु, मलाई देखेर सबैजना उठ्नुभयो। यस्तो भूत चढ्यो दक्ष प्रजापतिको मनमा। सदसस्पतिभिर्दक्षो भगवान साधु सत्कृतः अजम लोक गुरुं नत्वा निषसाद तदाज्ञया। भगवान दक्ष त्यति बेलाका परम तेजस्वी जस्ता देखिएका दक्ष प्रजापति सदसस्पति सभा प्रधानै सभामा भएका प्रधानहरूद्वारा पनि साधु सम्यक सत्कृत सबैले सम्मान गरिएका लोकगुरुम सर्वलोक पूज्यम अजम चतुर्मुख ब्रह्माजीलाई नत्वा प्रणम्य प्रणाम गरेर तदाज्ञा ब्रह्माजीको आज्ञा अनुसारले निस्साध उपाविश त्यहाँ बस्नुभयो। अब पूर्वतिर फर्केर आफ्नै धुनमा मस्त रहेका शङ्करजीलाई देखेर सह्य भएन दक्ष प्रजापतिलाई। प्राग सोपवेशात पूर्वमेव आफू बस्नुभन्दा पहिल्यै बसिरहेका निसन्नम आफू बस्नुभन्दा पहिले निसन्नम बसिरहेका मृडम रुद्रम दृष्टवा रुद्रलाई देखेर तद अनादृत अब शिवजीले मेरो अनादर गरे भन्ने जस्तो सम्झेर अनुत्थानादिना असत्कृत उठेर सम्मान गर्नुपर्ने, आउनुहोस् भनेर हात समातेर बसाल्न पर्ने, अब त्यति गर्नु भएन जस्तो लागेर नाम रिस्यत सहन गर्न सकेनन् दक्ष प्रजापतिले। वामम वक्रम यथास्यात् तथा अलिकति टेढा आँखा लगाउँदै लगाउँदै अभिवीक्ष यसरी हेर्दै हेर्दै शिवम दहमानु शिवजीलाई झम्टिन्छन् कि आँखाले नै खरानी पार्छन् भस्म पार्छन् कि झैँ गरी सारा सभासदहरूको बीचमा यस्तो भन्न थाले दक्ष प्रजापतिले। श्रूयतां ब्रह्मर्षयो मे सहदेवा साग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात्। हे सभासद हो, हजुरहरू यहाँ बस्नुभएको छ, सबैजना अग्नि समेतका ब्रह्मर्षिहरू यहाँ उपस्थित हुनुहुन्छ। साधुनाम वृत्तम सज्जनहरूको वृत्तलाई सदाचारलाई हेरेर केही न केही मैले यहाँ भन्न खोजेको छु। मैले अज्ञानले र भ्रमले होइन, मत्सरले पनि होइन। यहाँ मैले केही भन्न खोज्दैछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, यो सभामा बसेका व्यक्तिहरूले जान्नुपर्ने कुरा के हो भने जो पुराना पुराना पूर्वजहरूले चलाएको रीतिथिति हुन्छ त्यसलाई यथारूपले पालन गर्नुपर्ने हुन्छ। तर अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्भिराचरितः पन्थायेन स्तब्धेन दूषितः। अयं शिवस्तु, यी शिवजी लोकपालानां यशोघ्न, लोकपालहरूले चलाएको जो नियम हो, रिवाज हो, यश हो, त्यसको त्यो कीर्ति हो, त्यो कीर्तिलाई नाश गर्ने निर्लज्ज निरपत्रव निर्लज्ज भएको हुनाले स्तब्धेन अनम्रेण अलिकति झुक्ने पनि ढङ्ग नभएको रुद्रेण आज रुद्रले साधुहरूले आचरण गरिएको जुन पन्था हो, नियम हो, अनुशासन हो, वैदिक आचार हो, यसलाई दूषित गरे यिनी शिवजीले भनेर यसरी औँलो ठडाएर विरोध गर्न लागे। एष मे शिष्यतां प्राप्तो यन्मे दुहितुरग्रहीत पाणिं विप्राग्निमुखतः सावित्र्या इव साधुवत। हेर्नुहोस्, हामी सबैले जान्नुपर्ने कुरा के हो भने छोरीका नाताले ज्वाइँ भएको हुनाले जब शिष्य जस्तै हुनु भयो नि त ज्वाइँ पनि। अब ज्वाइँले ससुरालाई उठेर नमस्कार ससुराजी भन्न पर्ने, तर यो नेपालको संस्कृति नपढेका रहेछन् दक्ष प्रजापतिले जस्तो लाग्दछ। हाम्रो नेपालमा संसारमा कोही नभएको अलौकिक प्रणालीहरू, वैदिक प्रणालीहरू हाम्रो यहाँ रहेका छन्। छोरालाई धन, छोरीलाई मान, छोरीका सम्बन्धले ज्वाइँलाई पनि मान, सधैँभरि मान, माने माने मान, नमाने म पनि, माने पनि मान, नमाने पनि म मेहमान भन्ने एउटा उखान छ। त्यस्तै गरेर अब ज्वाइँलाई नेपाली भगवान शङ्करजी सायद हिमालयमा बस्ने भएको हुनाले नेपाली पर्नुभयो। अब दक्ष प्रजापतिको बसाइ उता प्रयागराजतिर भएको हुनाले होला, उताको अहिले वर्तमान अवस्थामा हेर्दा पुरानो समयमा त यस्तो केही थिएन, समय सीमा थिएन। त दक्ष प्रजापतिलाई लाग्यो कि मेरो सम्मान भएन। भगवान शङ्करजीले पनि सिधै सिधै हिसाबले अब ससुराले नमस्ते ज्वाइँ भन्नु होला भन्ने सम्झेर होला, अथवा यो अभिमानीलाई मैले नमस्कार गर्दै भने अझै अभिमान बढ्छ भनेर होला, नमस्कार गर्नु भएन। शङ्करजीलाई त त्यसले केही असर गरेन, तर दक्ष प्रजापतिलाई ठुलो असर गर्यो र भन्दैछन् के समय शिष्यता प्राप्त हेर, मेरी छोरीलाई अग्नि साक्षी राखेर मेरी छोरीको हात ग्रहण गरेर पाणी ग्रहण गरेर सावित्री आई त साधुवत एकदम सावित्र्या इव सदाचार सम्पन्नाया, सावित्री जस्तै, सती सावित्री जस्तै अत्यन्त सदाचारले सम्पन्न भएकी मेरी छोरीको पाणी ग्रहण गरेर मेरो शिष्य भइसकेपछि कमसेकम गुरु आउँदाखेरि त उठेर सम्मान गर्नुपर्छ नि। गृहीत्वा मृगसावाक्षाः पाणिं मर्कटलोचनः प्रत्युत्थानाभिवादार्हे वाचाप्यकृतनोचितम्। मर्कटलोचन बाँदरका जस्ता आँखा भएको हेरेर कस्तो छ अनुहार पनि, अब रिस उठेपछि तिनै सुन्दर नेत्र पनि असुन्दर देखिन्छन् हैन। त्यो देखिने त अब दृष्टि फरक हो, सृष्टि त सबैका लागि उस्तै हुन्छ। भगवान शङ्करजीलाई भन्दैछन् दक्ष प्रजापतिले कि मर्कटलोचन बाँदरको जस्तो आँखा गरेको बानर नेत्र मृगसावाक्षा मृगनयनी मेरी छोरीको हातलाई पाणी ग्रहण गरेर आज उठेर सम्मान पनि गर्न नसक्ने धिक्कार छ भन्दै वाचा प्रकृत नोचितम, वाणीले मात्रै पनि सम्मान गर्न सकिन्थ्यो नि, आहा केही गर्न नसक्ने। लुप्त क्रियाया शुचये मानिने भिन्न सेतवे अनिच्छन्नप्यदां बालां शूद्रा एवो सतीं गिरम। लुप्त क्रियाया शुचये, बिल्कुलै योग्य नभएकालाई मैले अत्यन्त सुन्दर कन्या छोरी दिएँ। यस्ता अभिमानी जसका भित्र अभिमान छ उसैले अर्काको अभिमानको बखान गर्न जानेको हुन्छ कि जो स्वभावले नै नरम भएका व्यक्ति हुन्छन् तिनीहरूले अर्काको दोष गुणको चिन्तनै गर्दैनन्। त्यही भएर दक्ष प्रजापतिले आफ्नो भित्र भएको जुन कलुषितपना हो त्यो निकाल्दैछन्, भडास निकाल्दैछन् कि लुप्त क्रियाया विषय अशुचय, जसको क्रियाहरू सम्पूर्ण लोप भएको छ, सदाचारले रहित भएको, अशुचि अपवित्र अवस्थामा सधैँ रहने दुरभिमानी, भिन्न सेतु मर्यादालाई भिन्न गर्ने भएका, मर्यादा तोड्ने भएका, यस्तो त्यक्त मर्यादा परित्याग गरेका शिवलाई मानु अब शूद्राय उशतीम उत्तमाम निर्दुष्टाम गिरम वेदवाणीमिव, अपात्रमा वेदको उपदेश गरे जस्तै आज मैले दिन इच्छा नहुँदा नहुँदै पनि छोरिदिएर ठुलो पश्चाताप भइरहेको छ मलाई। प्रेतावासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृतः अटत्युन्मत्तवन्नग्नो विप्तकेशो हसन् रुदन। घोर भयङ्कर प्रेतको आवासमा मसान घाटमा बस्ने, खरानी घस्ने, विप्तकेश कपाल पनि जिरिङ्ग पारेर जटाजुट एउटा काइयो लिएर कपाल कोर्ने पनि जाँगर नभएको, नग्न दिगम्बर एउटा वस्त्र धारण गर्ने पनि ढङ्ग छैन। अब यो भगवान शङ्करजीको यो अवधूत वेश कसले जान्दछ? भगवान श्रीहरिको भक्तिमा तल्लीन भएर, श्रीरामको भक्तिमा तल्लीन भएर भजनानन्दी भएर बसेको भित्री स्वरूपलाई कसले जान्ने? दक्ष प्रजापति जस्ताले जान्न सक्ने कुरा हुन्छ र? त्यही भएर दक्ष प्रजापतिले आफ्नो भडास मात्रै निकाल्दै भन्दैछन्, मसान घाटमा बस्ने खरानी घस्ने भूत प्रेत भगवान शङ्करजीले पनि त्यो भस्म किन धारण गर्नुहुन्छ भन्दाखेरि एकचोटि राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै भन्दै मानिसहरू मलामीहरू मरेको व्यक्तिलाई चारजनाले काँधमा बोकेर लिएर जाँदै रहेछन्। के रहेछ सत्य भने त त्यहाँ आगो लाउँदासम्म राम नाम सत्य हो भन्दै थिए, फर्केर आउँदा त फेरि उही असत्य उही झुट भने सत्य भने त राम नामको सत्य भने त यही खरानी रहेछ भनेर भगवान शङ्करजीले धारण गर्नुभयो। तर यसको महिमा दक्ष प्रजापति जस्ताले बुझ्न सक्ने कुरै भएन। त्यही भएर भन्दैछन् कि अटति उन्मत्त नग्नः उन्मत्त जस्तो भएर, नग्न भएर, दिगम्बर भएर, वियुक्त केशः जटाजुट धारण गर्दै कहिले हाँस्ने, कहिले रुने, कहिले विलाप गर्ने गर्दै गर्दै विचरण गर्दछन्। चिता भस्मकृत स्नानः प्रेतस्रङ्नस्त्रिभूषणः शिवापदेशो ह्यशिवो मत्तो मत्तजनप्रियः पति प्रमथ भूतानां तमो मात्रात्मकात्मनां। चिता भस्म भस्मालेपः, त्यो चिता भस्मले स्नान गर्ने, आलेप गर्ने, भस्मना स्नानम शरीरभरि चिताको भस्म धारण गर्ने, चिताकै भस्मकै तिलक धारण गर्ने, अनि मृतानाम स्रज मुण्डमाला धारण गर्ने, अस्त्रीभूषण नृणाम नराणाम अस्थिनी भूषणानी मनुष्यका हड्डीलाई नै भूषण बनाउने भएको नाम चाहिँ शिव छ, काम चाहिँ उल्टो पाल्टो मात्रै गर्न जान्ने, व्यवहार नाम मात्रम यस्य, नाम मात्र शिव छ तर व्यवहार सम्पूर्ण अशिव, अमङ्गल, अमङ्गलै अमङ्गल, यस्तो अमङ्गल रूप भएको निषिद्धाचार भएको मत्त जनप्रिय उन्मत्त जनहरूले मात्रै प्रेम गर्ने, तमो मात्रात्मक आत्मा नाम जसको भित्र तमोगुण बढ्दै गएको छ त्यस्ता केवल तमोरूप हृदय भएका व्यक्तिले मात्र सम्मान गर्न गरिने भएका प्रमथ भूतानाम भूत प्रेत भैरव आदि गरिएका भूत प्रेत डाकिनी साकिनी बाहुन भैरव चौसरी जोगिनी सरम शिखारी डिग्डे झाँक्री यस्ताहरूले मात्रै सम्मान गरिने भएका यस्ता उन्माद तस्मा उन्मादनाथाय नष्ट शौचाय दुर्हृदय दत्तावतमया साध्वी चोदिते परमेशिना। तर के गर्नु, यस्ता उन्मादलाई मैले नचाहँदा नचाहँदै पनि छोरिदिनु पर्यो, आज ज्वाइँ भन्न पनि लाज लागेर आउँछ यस्ता अशिव भन्दै हा कष्टम धिक्कार छ भनेर पो गाली गरे। दैव मैत्रेयजी भन्नुहुन्छ, विदुरजी आफूभित्र भएको तमोगुण भगवान विष्णुको भक्ति गरेर पनि हृदय शुद्ध नभएको हुनाले शिवजीका प्रति भयभरको आलोचनाहरू गरेर शिवजीले गरेको त्याग तपस्या आजका दिनसम्म कहीँ पनि सङ्ग्रह गरेर हो। आजभोलि ठुला ठुला भगवान शङ्करजीका पनि शिवालयहरू बन्न थाले त्यो अलग कुरा हो। पछिल्लो चोटि अब पछिल्लो समयमा भगवान शङ्करजीका पनि विशाल विशाल देवालयहरू बने, शिवालयहरू बने, त्यो अलग कुरा हो। नभए भगवान शङ्करजीले कहीँ पनि त्यस्तो स्थान लिएर मान लिएर सम्मान पाउला भनेर केही गर्नु भएन, खालि लोक कल्याणको लागि मात्रै तपस्या गरेर मसान घाटमा बस्ने, हिमालयमा बस्ने, यसरी तपस्या गरेको त्यो भित्री स्वरूपलाई बुझ्न नसकेर दक्ष प्रजापतिले यसरी गाली गरे। विनिन्दैवं सगिरिशम अप्रतीपम अवस्थितं दक्षोथाप उपस्पृश्य क्रुद्धः सप्तुं प्रचक्रमे। क्रुद्धो हन्यात गुरु नबी, रामायणमा वाल्मीकि रामायणमा लेखेको छ कि जब व्यक्ति कुपित हुन्छ भने त्यसले माता पिता गुरु कोही पनि बाँकी राख्दैन। क्रुद्धो हन्यात गुरु, जब क्रोधको अग्नि डढेर आयो भने त्यसले गुरु पनि भन्दैन, बाबामा पनि भन्दैन। अरे आज क्रोधले गर्दाखेरि आफै डढेर खरानी हुन आँटे दक्ष प्रजापति। अब आकाशलाई धमिलो पार्न धुलो मैलो हिलो छ्याप्न खोज्दैछन्, आफ्नै कपाल टाँसिन्छ, थाहा हुँदैन। क्रुद्ध कुपित दक्ष, कुपित भएका दक्ष प्रजापतिले अप्रतिपम प्रतिकूलम अप्रतिकूलम उदासीनम अवस्थितम, अब कुनै अनुकूल र प्रतिकूलको केही कुराको वास्ता नगरिकन, मान सम्मानको वास्ता नगरिकन अवस्थितम चुपचाप लागेर बसिरहेका, दुई चार गाली शङ्कर भगवानले पनि दिन सक्नुहुन्छ तर दिनु भएन, चुपचाप लागेर बसिरहेका महादेवम महादेवको यसरी विनिन्द्य निन्दा गर्दा गर्दै, निन्दा गरेर मात्रै पुगेन, आँखा तिल मिलाउँदै तिल मिलाउँदै आँखा अन्धा भए। अब पानी समातेर हातमा पानी लिएर आचमन प्राणायाम गरेर हातमा कुश लिएर श्रापै दिन प्रारम्भ गरे, श्रापै दिए। अयं तु देवयजनः इन्द्रोपेन्द्रादिभिर्भवः सभागं न लभतां देवैर्देवगणाधमः। अयं भव, यो यी शिवजीले देवगणाधम देवगणेभ्यः अधम, अब देवगण भन्दा उत्तम भन्ने पनि अर्थ हुन्छ, तर देवगणाधम उनको हिसाबले चाहिँ देवगणभन्दा पनि अधम भएका इन्द्रोपेन्द्र आदिभिः, इन्द्र उपेन्द्र आदिको साथमा कहिले पनि यज्ञमा भागलाई ग्रहण गर्ने अवसर प्राप्त नगरून्, म श्राप दिन्छु भन्दै कुश हातमा कुश र जल लिएर श्राप दिए। ए नगर्नुहोस् नगर्नुहोस्, यो गलत काम गर्दै हुनुहुन्छ तपाईँले भनेर सम्पूर्ण सदस्यहरूले रोक्दै हुनुहुन्थ्यो। रोक्दा रोक्दै पनि उन्न भनेर निषेध गर्दा गर्दै पनि श्राप दिएरै छोरी दक्ष प्रजापतिले। निषिध्यमानः सदस्य मुखैर दक्षो गिरित्राय विसृज्य शापं तस्माद् विनिष्क्रम्य विवृद्ध मन्युर्जगाम कौरव्य निजं निकेतनम। हे कौरव्य, हे विदुरजी, सदस्य मुख्यै सभासद श्रेष्ठैः, सभासदहरूमा श्रेष्ठ भएका सारा ऋषि महर्षिहरूले निषिध्यमान रोक्ता रोक्तै पनि निवार्यमाणोपि, रोक्ता रोक्तै पनि दक्ष प्रजापतिले गिरित्राय शिवाय शापम विसृज्य शङ्करजीलाई श्राप दिएर विवृद्ध मन्यु विवेश विशेषेण वृद्ध मन्यु क्रोधो यस्य स प्रवृद्ध रोष, अत्यन्त रिसले चुर चुर भएर धुवाँ धुवाँ भएर तस्मात् सत्र स्थान त्यस स्थानबाट फरक्कै फरङ फुरुक फरक फुरुक गर्दै गर्दै आफ्नो स्थानमा गए। दक्ष प्रजापति स्वसदनम प्रति जगाम आफ्नो निकेतनमा फर्केर गए। विज्ञाय शापं गिरिशानुगाग्रणीर्नन्दीश्वरो रोषकषाय दूषितः दक्षाय शापं विससर्ज दारुणं ये च्वान्नमोदंस्तद्वाच्यतां द्विजाः। अब यो कोही कोही व्यक्ति समाजमा थरी थरी हुन्छन् कि एउटाले एक थोक भन्यो भने कोहीले हे भन्छ, कोहीले जय भन्छ, कोहीले नै भन्छ, कोहीले निषेध गर्छन्, कोहीले विरोध गर्छन्, कोहीले अनुमोदन गर्छन्, कोहीले ताली बजाउँछन्, कोहीले गाली बजाउँछन्। त त्यहाँ पनि त्यस्तै त्यस्तै भयो। कतिले निषेध गर्दा गर्दै पनि अब कतिले चाहिँ अनुमोदन पनि गर्दै थिए। त्यो सबै देखेर नन्दीश्वरलाई साह्रै रिस उठ्यो। भगवान शङ्करजी त चुपचाप हुनुहुन्छ, तर जसले आफ्ना मालिकको निन्दा भइरहेको छ उसले कान खोलेर चुपचाप लागेर सुन्दछ भने ऊ पनि नकम्ती पापी हुन्छ भनिबक्सिन्थ्यो हाम्रा आचार्य श्रीले। अन्याय गर्ने भन्दा अन्याय गरेको सहने व्यक्ति पनि नकम्ती पापी हुन्छ। कसरी अपमान गर्दैछ भने त्यसलाई शक्ति सामर्थ्य भएर पनि आफ्नो स्वामीको निन्दा गरेको जसले सुनेर बस्छ भने ऊ पनि उत्तिकै पापी हुन्छ, अनुमोदन गर्छ भने। नन्दीश्वरलाई साह्रै रिस उठ्यो अनि नन्दीश्वरले भयभरका ब्राह्मणलाई श्राप दिनुभयो। गिरिशानुगाग्रणी गिरिशस्य अनुगमनम अनुगानाम पार्षदानाम अग्रणी, शङ्करजीका पार्षदहरूमध्येमा 20 नम्बरको श्लोक, शङ्करजीका पार्षदहरूमध्येमा अग्रणी प्रधान भएका शिव सेवक श्रेष्ठ, शिवजीका सेवकहरूमा श्रेष्ठ नन्दीश्वरले दक्ष शापम विज्ञाय, दक्षको श्रापलाई जानेर रोष कसाय दूषित, आफू पनि रोषको कसायले दूषित भएका छँदा आरक्त नेत्र एकदम रातो रातो आँखा पार्दै पार्दै दक्षाय र बाँकी दक्ष प्रजापतिलाई र त्यहाँ भएका अनुमोदन गर्ने ब्राह्मणहरूलाई पनि यस्तो कठोर श्राप दिनुभयो। यतन्मर्त्यमुद्दिश्य भगवत्य प्रतिद्रोही द्रुह्यत्यज्ञ पृथक दृष्टि तत्त्वतो विमुखो भवेत्। अज्ञ, अब यहाँ तीनवटा श्लोकद्वारा श्राप दिनुभएको छ नन्दीश्वरले। अज्ञ देहेन्द्रियान्त कर्ण प्राण विलक्षणात्म ज्ञान रहित, देह शरीरदेखि शरीर इन्द्रिय आदिदेखि जो कर्ण कलेवर छन् यिनी प्राण आदिदेखि विलक्षण भएको जो आत्मज्ञान छ नि, त्यो आत्मज्ञानले रहित भएको व्यक्ति पृथक दृष्टि अब्रह्मात्मक स्वतन्त्र वस्तुदर्शी, अब्रह्मात्मक स्वतन्त्र वस्तुलाई देख्ने भएको यो दक्ष प्रजापति, जो दक्ष प्रजापतिले मर्त्यम भनेको मरणधर्मवान शरीरलाई उद्देश्य गरेर भगवान शङ्करजीको बाहिरी भेषलाई देखेर जो श्राप दिए यिनले उद्देश्य अप्रतिद्रोही कसैका साथमा पनि द्रोह नगर्ने भएका भगवती भगवत अंशावतारे शिवे, भगवानको अंशावतार शिवमा द्रुह्यति अपकरोति अपराध गर्ने भएका, अतः त्यस कारणले यो दक्ष प्रजापति कहिले पनि तत्त्वज्ञान प्राप्त गर्न नसक्ने हो भनेर एउटा श्राप दिनुभयो। विमुख बहिर्मुखो भवे त तत्त्वबाट विमुख भएर प्रकृति पुरुष ईश्वरको ज्ञानबाट बहिर्मुख भएको होस् भनेर यो पहिलो श्राप भयो। त्यस्तै गरेर अगाडि गृहेषु कूटधर्मेषु सक्तो ग्राम्य सुखेच्छया कर्मतन्त्रं वितनुतां वेदवाद विपन्नधि। कूटा अविचाल्या धर्माः कर्माणि येषु ते तेषु प्राकृत गुण संसर्गाद अनिवार्य कर्मसु अभिजना प्राकृत गुण संसर्गाद अनिवार्य कर्मसु गृहेषु ग्राम्य सुखेच्छया, प्राकृतिक गुणको संसर्गले गर्दा अनिवार्य भएका कर्ममा पनि ग्राम्य सुखे छ, यहीँ नै सुख प्राप्त हुन्छ भन्ने यस्तो कामना गरेर आसक्त भएर वेदवाद विपन्नधि वेदे वादाः अपामसो मपममृता अभूम अक्षय्यम हवै चातुर्मासे यादिन सुकृतं भवति। अब त्यहाँ कर्म गरेर अक्षय फल मिल्छ भनेको त त्यो कर्ममा रुचि बढाउनको लागि हो, त्यो फलवाद हो। तर त्यस्तो कुरालाई नबुझेर कर्मले नै सबै कुरा हुन्छ भनेर गृहस्थ कर्म गर्दै तीबाट सुख पाउने भन्दै स्वर्गमा जाने, फेरि मर्त्यलोकमा आउने, यस्तो विनष्टाधि विपन्ना विनष्टाधि बुद्धि विपन्न भएर नष्ट भएर कर्मतन्त्रमा मात्रै अल्प अस्थिर फल साधन भएको कर्मकलापमा मात्रै बुद्धि आसक्त भएको होस् भनेर यस्तो दोस्रो श्राप दिनुभयो। बुद्ध्या परा विद्याइन्या विस्मृतात्मगति पशु स्त्रीकाम स्वस्त्वतिचराम दक्षो वस्तमुखो चिरात। अझ अगाडि भन्दै हुनुहुन्छ पराविद्याइना देहादि तमेव आत्मत्वेन अविद्यातुम शीलम यस्याः सा तया निरन्तर देहात्मचिन्ताकारया बुद्ध्या पराविद्याइना ध्याइन्या भनेको पराविद्याइना देहादिको अभिध्यान गर्दै गर्दै म गोरो छु, कालो छु, मोटो भएँ, दुब्लो भएँ, म यस्तो उस्तो भनेर निरन्तर देहात्म चिन्ताकारले गर्दा विस्मय वस्तुतः आत्माको यथार्थ स्वरूप जो हो देहादि भन्दा भिन्न जो आत्मगति आत्मा जीवात्माको स्वरूप हो त्यसलाई देख्न नसकेर त्यो पशु जस्तो बनेर देहमा नै आसक्ति बनेको दक्ष प्रजापति वस्तुतः बाहिरी देहलाई देखेर यसले तिरस्कार गरेको हुनाले यो यस्तो बनोस् कि स्त्री काम त्रिलालस त्रिमा लम्पट भएको तुरुन्तै खाँदै खाँदै चर्दै चर्दै पनि बाख्रीको पछि लाग्ने भएको बाख्रो जस्तो बोको जस्तो बनोस् तुरुन्तै बस्त मुख अजानन अजको बाख्राको जस्तो मुख भएको बनोस् दक्ष प्रजापति भनेर यो तेस्रो श्राप भयो। विद्या बुद्धि र विद्यायाम कर्ममय्यामसौ जडः संसरन्त्विह ये चामुम अनुसर्वाममानिनम्। यो दक्ष प्रजापतिलाई दिएको श्राप भयो, जसले दक्ष प्रजापतिले भगवान शिवजीलाई श्राप दिइरहँदाखेरि पनि चुपचाप लागेर हो ठिक छ ठिक छ भन्दै टाउको हल्लाउनु भयो। ती सबै व्यक्तिहरू पनि विद्या बुद्धि, अब विद्या र बुद्धिमा चाहिँ विवेकले रहित भएका भएर कर्ममयाम कर्मरूपायाम अविद्यायाम कर्मरूप अविद्यामा विद्या बुद्धि भएर जड बनेर रहुन् भनेर यस्तो श्राप दिनुभयो। दक्ष शापानुमोदकान विप्रान सपति संसरन्तु, बुद्धि भ्रष्ट भएका हुँदै हुँदै यसै संसारमा घुमिराख्ने खालका बनुन् सबै ब्राह्मणहरू जसले शिवजीको निन्दा गरे अथवा निन्दा गर्दा अनुमोदन गरे। सार्धद्वयन सर्ववाममानिनाम अवमन्यन्ते तम रुद्रापमानकर्तारम अमुम दक्षम ये अनुवर्तिनः। भगवान शङ्करजीको अपमान गर्दाखेरि अनुवर्तन गर्ने भएका सबै यह संसारे सञ्चरण यही जन्म मरणको चक्रमा घुमिरहने बनुन्। गिरह, यो पहिलो साप ब्राह्मणहरूको लागि। गिरह श्रुताया पुष्पिण्या मधुगन्धेन भूरिणा मथना चोन्मथितात्मानः समुयन्तु हरद्विषः। पुष्पिताया पुष्पाणि पुष्पतुल्यार्थवादाः। हरद्विष शङ्करजीको निन्दा गर्नलाई जसले कान ठाडा ठाडा पारेर हेरिरहेका सुनिरहेका थिए, आँखा ठुला ठुला पारेर हेरिरहेका थिए, ती सबै यस्ता बनुन् कि पुष्पिताया पुष्पाणी पुष्पतुल्यार्थवादा, अर्थवाद भएका, वेदमा जुन अर्थवाद छ नि, यस्तो कर्म गर्यो भने यस्तो फल मिल्छ भनेर मिठो मिठो कर्ममा प्रवृत्त गराउनको लागि बलि दिने बेलामा जसरी बलिको बोकालाई घाँस दिएर हरियो पारेर लगेर छप्प पारिन्छ, त्यस्तै यो मधुर मधुर वाणी एकदम कर्ममा आसक्त, कर्ममा रुचि बढाउनको लागि भनेर कर्मको महिमा बताइएको थियो। तर त्यही रुचिमा आसक्त भएर श्रुतिको पूर्वभाग रूपमा मात्रै अल्मलिने खालका विरह गिरह त्यस्ता वाणीमा मथना मनः क्षोभकरेण भूरिणा व्रियता मधुगन्धेन, आहा यस्तो कर्मफल कर्म गर्यो भने यस्तो फल मिल्दो रहेछ। धेरै परिश्रम फल मिल्ने बेलामा थोरै फल मिल्ने, यस्तो स्वर्गादि सुख प्रकाशन गर्ने भएको जुन मधुर गन्ध, स्वर्गमा गयो भने अमृत खान पाइन्छ, तर कति दिन बस्न पाइन्छ त्यो चाहिँ थाहा छैन, सिमाना छैन। यस्तो कुरामा बुद्धि उन्मत्त भएर क्षुब्ध भएर बिलोड चित्त भएका छँदा तत्त्वदेखि सधैँ सधैँ विमुख भइरहन् भनेर धर्माधर्मादिषु विपरीत ज्ञाना भवन्तु, धर्म र अधर्म, नित्य अनित्य, धर्म र अधर्मको विषयमा विपरीत ज्ञान भएका ब्राह्मणहरू बनुन् भनेर जसले शिवजीको निन्दा गर्नमा तत्पर रहे तिनीहरू, अब शिव भनेको ज्ञानदाता गुरु, अब गुरुको निन्दा गरेपछि चेलो कस्तो होला त, यस्तै बनुन् भनेर अझै भन्नुहुन्छ। सर्वभक्षा द्विजावृत्तै धृतविद्या तपोव्रता वित्तदेहेन्द्रिया रामा याचका विचरन्त्विह। जो जो ब्राह्मणले शिवजीको निन्दा गर्दाखेरि अनुमोदन गरेका छन् ती ब्राह्मणहरू सर्वभक्ष बनुन्। यद्यपि पढेका छन्, लेखेका छन्, ज्ञान छ, तर त्यो अनुष्ठानमा आचरणमा ल्याउन नसक्ने भक्षाभक्षको विवेकले रहित भएका बनुन्। वित्त भनेको धन र सम्पत्ति, अनि देह शरीरमा इन्द्रियमा अहम्भाव गरेर ममता बुद्धि गरेर रमण गर्ने बनुन्। वृत्तै वृत्तिका लागि नै केवल शरीरापत्य कलत्रादिषु पोषणाय न तु धर्माय। विद्या धारण गरेको छ भने पनि खालि शरीरलाई पोषण गर्ने र सन्तान पत्नी पुत्रको मात्रै तृप्ति गराउनको लागि तिनीहरूको विद्या त्यहीमा खर्च भएर सकियोस्। धृतविद्या तपो विद्या तपोव्रता, विद्या र तपस्या व्रतलाई धारण गरेका भए पनि सब याचका सम्पत्ति नभएर दरिद्रताले गर्दा जहाँ जहाँ पनि जाने माग्ने खाने यस्ता बनुन् भनेर यो तेस्रो श्राप। यसरी भयभरका आखिरी गल्ती त दक्ष प्रजापतिले गरे, नेताले गल्ती गरे, कार्यकर्ता सबै उनका अनुयायी र उनलाई अनुमोदन गर्ने जति सबैमाथि नन्दीश्वरले यस्तो श्राप दिएको सुनेपछि त्यहाँ अब एक कान दो कान मैदान भयो होइन, बिउ र न्यु धेरै चाहिँदैन। अब भृगुले पनि दारी हल्लाउँदै हल्लाउँदै भन्न थाल्नुभयो, तसैवं ददतः शापं श्रुत्वा द्विजकुलाय वै भृगुः प्रत्यसृजत् शापं ब्रह्मदण्डं दुरत्ययम्। नन्दीश्वरले दिँदै गरेको उक्त प्रकारको श्रापलाई, ब्राह्मणलाई दिँदै गरेको श्रापलाई सुनेर भृगुजीले भन्नुभयो, दुरत्ययम दुर्लङ्घ्यम ब्रह्मदण्डम, ब्रह्मदण्ड जस्तो श्राप लिएर छोड्नुभयो। भवव्रत धराये च ये च तान् समनुव्रताः पाखण्डिनस्ते भवन्तु सत्शास्त्र परिपन्थिनः। भवव्रत धरा, शिवजीको व्रतलाई धारण गर्ने भएका, रुद्रको व्रतलाई धारण गर्ने भएका, शिवजीको पूजा गर्ने भएका जो जो व्यक्तिहरू छन्, रुद्र आराधकान, रुद्रको आराधना गर्ने र उनका अनुव्रता अनुसरण गर्नेवाला व्यक्तिहरू चाहिँ सत्शास्त्र परिपन्थिन, सत्शास्त्रदेखि विपरीत बाटोमा हिँड्ने बनुन्। सत्शास्त्रस्य वेदस्य परिपन्थिन, वेदको विपरीत बाटो अघोरी बाटोतिर लाग्ने बनुन्। सदाचारको विरोध गर्ने भएर पाखण्डी बनुन्, वेद विरुद्ध कर्ममा निष्ठा राख्नेवाला भनुन्। नष्ट शौचा मूढधिय जटा भस्मास्थिधारिणः विसन्तु शिव दीक्षायां यत्र दैवं सुरासवम्। अब यी यस्ता पाखण्डी बनुन् कि नष्ट शौचम, आचार विचारको रतिभर पनि विवेक नभएका, दुराचारी, मूढधिय, बुद्धिभ्रष्ट भएका, परावर तत्त्वज्ञानहीना, मूढा भनेको मूढधिय, मूढा भनेको परावर तत्त्वज्ञानहीनाधि मूढधि, परावर परतत्त्व के हो अवर तत्त्व के हो भन्ने कुराको जसको बुद्धि भ्रष्ट भएको छ, विवेक गर्न सक्ने क्षमता छैन, त्यस्ता हेयोपादेय रहित ज्ञान, कसको उपासना गर्दा मुक्ति हुन्छ, कसरी कल्याण हुन्छ, यो विषयमा चाहिँ तिनीहरूको मतिले कहिल्यै ग्रहण गर्न नसकोस्। जटा धारण गर्ने, भस्म धारण गर्ने, हड्डी धारण गर्ने बनेर जहाँ शिव दीक्षामा दीक्षित भएका व्यक्तिहरूले सुरा गौडी पौष्टी माध्वी यो आसव तालादि सम्भवम मध्यम च अनयो समाहार। त्यो शिव दीक्षामा सुरासवम, सुरा भनेको मदिरा, पौष्टी माध्वी र ताल आदिबाट बन्ने भएको जुन मदिरा हो त्यो यो सबैको समाहार एक ठाउँमा गरेर सुरासवम देवतालाई पनि मदिरा चढ्छ भनेर, शिवजीलाई पनि मदिरा चढ्छ भनेर लाएर यसरी आफैले सेवा गर्ने, मदिरा पान गर्ने, सेवन गर्ने बनुन्। जो ब्रह्म च ब्राह्मणा शैव यद्यूयं परिनिन्दत सेतुं विदारणं पुंसामतः पाखण्डमाश्रिता।
अब त्यहाँ पनि नन्दीश्वरले श्राप दिँदाखेरि जसले टाउको हल्लाएका थिए नि ब्राह्मणहरूलाई श्राप दिँदाखेरि तिनीहरूका प्रति लक्षित गर्दै भन्नुहुन्छ, ब्राह्म भनेको ब्रह्मको अनि ब्राह्मणको जो निन्दा यहाँ भयो र यो निन्दा गर्दाखेरि जसले श्रवण गरेर बस्नुभयो, पुंसाम श्रवण वर्णाश्रमवताम जनानाम सेतुम स्वर्गापवर्ग साधन यज्ञोपासनादि प्रकाशनेन पुरुषार्थ प्रापकम। त्यो वर्ण धर्म र आश्रम धर्म अनुसार धर्म आश्रम धर्म वर्ण धर्म आश्रम धर्मको मर्यादालाई पालन गर्दै गर्दै स्वर्ग लोक अपवर्ग भनेको मोक्ष आदिलाई पनि प्राप्त गराउने भएको, पुरुषार्थ परम पुरुषार्थ प्रदान गराउने भएको जुन वैदिक यज्ञ छ, आचरण छ, जो ब्राह्मणको कर्म छ, त्यसको निन्दा गरेको हुनाले विधारणम विशेषेण धारयति आश्रितानिति धारकम हितोपदेशादिना प्रवर्तकम। सम्पूर्ण लोकको कल्याण गर्नको लागि ब्राह्मणहरूले सबैको कल्याण होस् भनेर वेद पढेका हुन्छन्, सबैको कल्याण होस् भनेर गायत्री जपिएको हुन्छ, सर्वे भवन्तु सुखिन भनेर बिहानै बेलुकै जति बेला पनि प्रार्थना गरिएको हुन्छ। यस्ता ब्राह्मणको परिनिन्दा तथा निन्दा गर्ने भएका तिमीहरू सबै, तिम्रा अनुयायीहरू सबै पाखण्डी बनुन्, वेद मार्ग विरुद्ध आचरण गर्ने बनुन् भनेर वेद विरुद्ध मार्गमा आश्रिता, वेद मार्ग विरुद्ध वेद विरोधी जो मत हो त्यसमा आश्रित भएर पुंसाम सन्मार्गे चलताम जनानाम विधारणम, सन्मार्गमा चल्ने भएका जो सज्जनहरू पुरुषहरू छन् तिनीहरूको निन्दा गरेको हुनाले यसमा तत्त्वदेखि विमुख भएर विपरीत बाटोमा हिँड्ने मात्रै बनुन् भनेर यो श्राप दिनुभयो। एष एव हि लोकानां शिव पन्था सनातनः यं पूर्वे चानुसन्तस्तुर्यत् प्रमाणं जनार्दनः वेदस्य सेतुत्व विधरणत्वे विशदयति। वेद चाहिँ सेतु हुन् भनेको यो लोकबाट परलोकसम्म जानको लागि वेदले बताएका जो कर्म छन् यिनीहरू सेतु हुन्, कल्याणकर हुन्। शिव भनेको कल्याणकर मार्ग हो, सनातन हो, अनादिनिधन पन्था हो। पन्था भनेको अनादिनिधन मार्ग हो। स्वर्गापवर्ग उपाय, स्वर्ग र अपवर्ग मुक्तिको पनि उपाय हो। यस्तो वेद मार्गम वेदोक्त यज्ञोपासनादि धर्मम, वेदले बताएको यज्ञ उपासनादि धर्मलाई सात्विका ऋषय, सात्विक ऋषिहरूले सबैले यसलाई आचरण गर्नुभयो। यस्य वेदस्य, जुन वेदको जनार्दन भगवान नै प्रमाण हुनुहुन्छ, मूल कारण हुनुहुन्छ। तस्य वा एतस्य महतो भूतस्य निश्वसितम एतद् ऋग्वेदम। यस्तो ऋग्वेद, यजुर्वेद र सामवेद, अथर्ववेद यो परमात्माका नै निश्वासबाट आएका हुन्। यस्तो भगवानलाई र वेदलाई ब्राह्मणलाई निन्दा गर्ने भएको हुनाले तिमीहरू पाखण्ड मतमा लाग। तद्ब्रह्म परमं शुद्धं सतां वर्त्म सनातनं विगर्ह्य यात पाखण्डं दैवं वो यत्र भूतराट। परमं सर्वोत्कृष्टं शुद्धं, परम भनेको सर्वोत्कृष्ट, शुद्ध, ब्रह्म विप्रलम्भादि दोषले रहित भएको, सनातन भनेको सताम वर्तमा सज्जनहरूले आचरण गरिएको, परापूर्वकालदेखि आचरण गरिएको ब्रह्म भनेको वेद, विगर्ह्य विनिन्दा वेदको निन्दा गरेर पाखण्डम स्वेच्छाचरण लक्षणम कुपथम यात, वेदको निन्दा गर्ने कुपथमा मार्गमा जाने बन। यत्र पाखण्ड मार्गे वह युष्माकम पाखण्डिनाम दैवम भूतराट रुद्र। अब रुद्र चाहिँ रौद्र रूपको मात्रै तिमीहरूलाई रुद्रको उपासना होस् भन्दै यो भृगु ऋषिले श्राप दिनुभयो। अब यहाँ एक कान दो कान मैदान झगडा भएको ठाउँमा के बस्नु भनेर भगवान शङ्करजी चाहिँ चुपचाप लागेर अब भित्री रूप आफ्नो अर्कै छ, यिनीहरूले बाहिरी रूप मात्रै देखेर यस्तो निन्दा गर्छन् भने अब यस्तो ठाउँमा बस्न के उचित हुन्छ र भन्दै भगवान शङ्करजी त्यहाँबाट जानुभयो। मैत्रेयजी भन्नुहुन्छ, तस्यैवं वदतः शापं भृगो स भगवान् भवः निश्चक्राम ततः किञ्चित विमना इव सानुगः। भृगो शापं ततः, भृगुले यसरी श्राप दिँदै गरेको निसम्य सुनेर भगवान शङ्करजी मिथशापेन उभयोर नासाद, अब दुवै थरी सापा साप गरेपछि डढेलो लाएपछि तेरो घर डढ्यो मेरो घर डढ्यो, के बाँकी रह्यो त आखिर खरानी। यस्तो हुन थालेको देखेपछि खिन्न हुँदै हुँदै भगवान शङ्करजी विमनाः खिन्न खिन्न भएर सानुग आफ्ना अनुचरहरूलाई पनि साथमा लिएर यज्ञभूमि निश्चक्राम यज्ञभूमिबाट बाहिर निक्लिनुभयो। तेपि विश्वसृजां सत्रं तेपि विश्वसृजः सत्रं सहस्र परिवत्सरान् संविधाय महेश्वास यत्रे जरिषभो हरि। हे महेश्वास विदुरजी, ते भृगुमरीच्यादयः भृगुमरीच्यादि गरेका विश्वसृजः प्रजापतिहरू जो हुनुहुन्छ, अस्मिन् सत्रे ऋषभः पुरुषोत्तम, यो सत्रमा श्रेष्ठ भएका भगवान श्री हरि जो परम आराध्य हुनुहुन्छ, स्वसत्रम सहस्र परिवत्सरम सहस्र वत्सर पर्यन्तम हजारौँ वर्षसम्म रहने भएको यस यज्ञलाई संविधाय अनुष्ठान गरेर यही आफ्नो जहाँ जानुपर्ने थियो जहाँ जानुभयो। आप्लुत्याववृथं यत्र गङ्गा यमुनयान्विता विरजेनात्मना सर्वे स्वं स्वं धाम ययुस्ततः। अब जसले सापासापी गरे अब उनीहरूलाई लाग्ने कुरा लाग्ने भयो, तर जो भगवान शङ्करजीको निन्दा गर्दाखेरि पनि प्रसन्न भएनन् र दक्ष भृगुले श्राप दिँदाखेरि पनि प्रसन्न भएनन्, जो तटस्थ थिए, जो तत्त्वका ज्ञानी थिए, तिनीहरूलाई यस्ता श्रापले कहिल्यै पनि छुन सक्ने कुरो भएन। आप्लुत्य त्यहाँ अब स्नान गरिसकेर अन्तिममा अवभृत स्नान गरिसकेर गङ्गा यमुनया अन्विता, जहाँ गङ्गाजी र यमुनाजी मिल्नु भएको छ प्रयागराजमा, त्यहाँ अवभृत स्नान गरिसकेपछि, यज्ञान्त स्नान गरिसकेपछि अब निर्मल मन अन्तःकरण भएका सम्पूर्ण ऋषिहरू आफ्नो आफ्नो स्थानमा प्रस्थान गर्नुभयो। 35 नम्बरको श्लोक यो अध्याय यहाँ सम्पन्न हुन्छ र अगाडिको अर्को श्रृङ्खलामा फेरि जोडिनेछौँ। जय श्रीमन्नारायण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।